सबैमा नमस्कार, जय श्री राधे। मानव सेवा फाउन्डेसन तथा असल साथी मिडियाद्वारा संयुक्त आयोजनामा कोटिहोम विशेष कार्यक्रम लिएर म उपस्थित भएको छु। म रहेको छु महेन्द्र ढकाल। हामी आज यो गण्डकी शतकुण्डीय गायत्री कोटिहोम यज्ञस्थल नजिकैबाट हामी यहाँ चाहिँ अथवा यज्ञस्थलबाट हामी प्रत्यक्ष कुराकानी गर्नको लागि दर्शक श्रोतासँग कुराकानी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। आज पनि हामी विभिन्न किसिमका धार्मिक व्यक्तिहरूसँग, यहाँ आउनुभएका भक्तजनहरूसँग छोटो छोटो कुराकानी गर्नेछौँ। त्यसको लागि हामी यहाँ उपस्थित भएका हौँ। हामीलाई जहाँबाट सुन्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू पनि यो गायत्री कोटिहोममा तपाईँहरू आउनुभएको छैन भने कृपया यहाँ आएर एक फेरि मात्र भए पनि यो कोटिहोमलाई दर्शन गरेर जानुहोला। तन मन धन जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोला। यदि सक्नुहुन्छ धन पनि सहयोग गर्न सक्नुहुन्छ, नभए पनि तपाईँहरू आएर आफूले प्रत्यक्ष रूपमा यहाँ आएर यो दर्शन गरेर, यो कोटिहोमलाई दर्शन गरेर पुण्य लिन सक्नुहुनेछ, यो कामना गर्दै आज हामी चाहिँ यहाँ एकजना भक्तजनहरूलाई देखिरहेको छु। मैले उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँ चाहिँ आमा समूह आउनुभएको छ र उहाँ आमा समूहको तर्फबाट मैले एकजना यहाँ दिदीलाई निम्ताएको छु। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
भगवती बराल,
भगवती बराल। कहाँबाट आउनुभयो?
मालेपाटन 5, तल्लो कुलाकोडिल, बाराई आमा समूह।
बाराई आमा समूहबाट आउनुभएको छ। ग्रुपमा आउनुभएको छ आज?
हजुर, ग्रुपमा धेरै नै छौँ हामी, 40-50 जनाको ग्रुप छ।
आज चाहिँ ग्रुपमा आउनुभएको छ हजुरहरू। योभन्दा अगाडिको दिनमा यहाँ यो दर्शन गर्नको लागि आउनुभएको थियो अथवा आज पहिलो दिन आउँदै हुनुहुन्छ?
आज पहिलो दिन आउँदैछौँ हामी।
पहिलो दिन आउनुभएको छ। र यहाँ चाहिँ तपाईँहरू जुन गेटबाट प्रवेश गर्नुभयो, भित्र आउनुभयो, यो घुम्नुभयो, हामीले यहाँ तपाईँहरूलाई हेरिरहेका छौँ होइन, यो घुम्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? यहाँ
एकदम रमाइलो र आनन्द फिल भएको छ।
आनन्दको फिल भयो। कुनै चाहिँ बाधा व्यवधानहरू अथवा कुनै समस्याहरू आयो कि आएन?
त्यस्तो केही छैन, एकदम आनन्द, मन एकदम शान्तिपूर्वक घुमियो, एकदम शान्त भएछ मन।
यसको 26 गतेसम्म यहाँ चाहिँ महायज्ञ चल्दैछ। अब लगभग अन्त्य अन्त्यतिर भनौँ न होइन, एक किसिमले अन्त्य अन्त्यतिर आएको छ। र यहाँ चाहिँ आमा समूहहरू कोही आउनुभएको पनि छैन होइन, उहाँहरू नआउनुभएको आमा समूहहरूलाई केही भन्न चाहनुहुन्छ?
नआउनु भएको आमा समूहहरू पनि सम्पूर्ण यहाँ उपस्थित भइदिनु होला। यस्तो महायज्ञ जहिले कहीँ हुँदैन। यहाँ भनेको यो कोटिहोम भनेको त देशकै सबभन्दा ठुलो कोटिहोम भन्ने हामीलाई लागेको छ र यस्तो आनन्दित ठाउँमा सम्पूर्ण नआउनु भएको आमा समूहहरू पनि सबै आइदिनु होला। दिदीबहिनी आमा समूह लगायत सम्पूर्ण उपस्थित भएर यहाँ पाइला टेक्नु नै सबभन्दा ठुलो धर्म हो।
यहाँ पाइला टेक्नुभयो भने धर्म कमाउन सक्नुहुन्छ भन्न चाहनुहुन्छ र अनि अन्तिममा यहाँ चाहिँ यो आयोजकलाई केही भन्न चाहनुहुन्छ?
यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद। यत्रो लगानी लाएर नि यत्रो व्यवस्थित गरेर गर्नुभएको यहाँको आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा हामीलाई मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। हस्, धन्यवाद।
धन्यवाद।
उहाँ सानो उमेरमा पनि यो महायज्ञ कोटिहोममा चाहिँ दर्शन गर्नको लागि आउनुभएको छ। मैले उहाँसँग छोटो कुराकानी गर्दछु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर नमस्ते, मेरो समृद्धि पौडेल,
हजुरको शुभ नाम? समृद्धि पौडेल। कहाँबाट आउनुभयो?
म यहीँ राष्ट्र ब्याङ्क चोकबाट।
राष्ट्र ब्याङ्क चोकबाट आउनुभएको छ। कतिमा पढ्दै हुनुहुन्छ? हजुरलाई देख्दाखेरि अलि सानै उमेर जस्तो लाग्छ होइन, कतिमा पढ्दै?
मैले अहिले भर्खरै एससी दिएर बसेको।
तपाईँ यहाँ यो महायज्ञलाई दर्शन गर्नको लागि भनेर आउनुभएको छ। के यहाँ चाहिँ दर्शन गर्नलाई कुन भावद्वारा आउनुभयो अथवा के को लागि आउनुभयो?
अब भगवान् भन्ने सिन मलाई सानैबाट एकदम मनपर्ने, अब विश्वास पनि लाग्छ, अनि त्यही भएर म अस्ति नै पनि आएको थिएँ।
हजुर हजुर ए हजुर।
अनि यहाँ आएर दर्शन गर्दा मलाई आनन्द लाग्छ, प्रवचन सुनेर बस्न मनपर्छ, त्यही भएर आएको।
भगवान् छन् जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यो आफ्नो कुरा हो, आफूले विश्वास गर्ने कुरा हो। अब कसैले गर्नुहुन्छ कसैले गर्नुहुन्न, तर हुनुहुन्छ, भगवान्ले गर्दा सबै भएको हो जस्तो लाग्छ मलाई।
अनि यत्रो सानो उमेरमा अब हजुरले यहाँ यत्रो म्यानेजमेन्ट देख्नुभयो सबै होइन, यता व्यवस्थापन देख्नुभयो, अगाडिको दिनमा पनि आउँथेँ भन्नुभयो, आज पनि आउनुभएको छ, कथा श्रवण गर्छु भन्नुभएको छ। यहाँ चाहिँ आयोजकले यो गरेको कार्य देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? यो एउटा व्यक्तिले अथवा कुनै यस्तो महायज्ञलाई अथवा यो संयोजक गर्नको लागि अथवा यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि सहज जस्तो लाग्यो कि अथवा एकदम गाह्रो होला जस्तो लाग्यो? तपाईँलाई कस्तो फिल भइरहेको छ?
अब यो सबै म्यानेज गर्न त गाह्रो हुन्छ, तर जसले पनि गर्नुभयो एकदम राम्रो गर्नुभयो। अब धेरै भक्तजनहरू विभिन्न ठाउँबाट यहाँ आइराख्नु भएको छ होइन। अब सबैजना भगवान्कै नाम लिएर कहाँ कहाँबाट, कोही कहाँबाट, कोही कहाँबाट यहाँ आइराख्नु भएको छ। सबै भगवान्मा आस्था विश्वास राखेर यहाँ आउनुहुन्छ। यो जसले पनि गर्नुभयो म धन्यवाद भन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँ जस्तो अहिले एससी दिएर बस्नुभएका तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरू अथवा हाम्रा श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ नआउनु भएको पनि हुनसक्छ होइन, उहाँहरू नआउनु भएकोलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँ आउनुपर्छ, यहाँ आएर दर्शन गरेर जानुपर्छ, आफ्नो मनको शान्ति मिल्छ। यहाँ आएर दर्शन गर्नुहोस्, प्रवचन सुन्नुहोस्, आफ्नो खाली समय यहाँ आएर बचत गर्नुहोस्। यहाँ आएर यत्तिकै घर बस्नुभन्दा यहाँ आएर प्रवचन सुनेर दर्शन गर्नु राम्रो हुन्छ, आफूलाई पनि मन शान्त हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा तपाईँलाई चाहिँ हामीलाई यो मानव सेवा फाउन्डेसनले एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। आजको यो माहौल देख्दाखेरि पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यत्रो उपस्थिति छ, यति रमाइलो छ। तपाईँहरू यदि घरमा बस्नुभएको छ भने पक्कै पनि पछुतो हुनसक्छ। भोलि बिहान पोखरामा कोटिहोम चलिरहेको थियो, त्यो कोटिहोममा म जान पाइनँ भनेर तपाईँहरूलाई पनि पछुतो हुनसक्छ। त्यसैले गर्दा कृपया तपाईँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, यो कोटिहोमलाई एक फेरि दर्शन गर्नुहोस् भन्न चाहन्छु। र यही क्रममा म एकजना बुवालाई यहाँ देखिरहेको छु, बुवालाई सँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ बुवा हजुरलाई असल साथी मिडियामा।
हस्, धन्यवाद छ।
हजुरको शुभ नाम बुवा?
देवी प्रसाद चपागाई,
देवी प्रसाद चापागाई। कहाँबाट आउनुभयो नि हजुर?
म ढुङ्गे साउ चोकबाट।
ढुङ्गे साँगो चोकबाट आउनुभएको छ। र आज तपाईँ आउनुभएको यो महायज्ञमा पहिलो दिन पनि आउनुभएको थियो अथवा अगाडिका दिनमा आउनुभएको थियो अथवा आज पहिलो दिन आउँदै हुनुहुन्छ?
म आएको थिइनँ, पहिलो बार आउँदैछु।
पहिलो दिन आउनुभयो। यहाँको व्यवस्थापन हेर्दा, यहाँको यो कार्यक्रमलाई हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै रमाइलो लागेको छ।
रमाइलो लाग्यो है। र अनि व्यवस्थापन जसले यहाँ चाहिँ व्यवस्थापन गर्नुभएको छ, यो आयोजना गर्नुभयो, उहाँलाई केही भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँ जस्तै जो चाहिँ यहाँ महायज्ञमा यो कोटिहोममा दर्शन गर्न आउनु भएको छैन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
जसरी पनि यो कोटीमा आउनुपर्छ।
कोटिहोममा जसरी पनि आउनुहोस् भन्न चाहनुहुन्छ होइन? यो तपाईँ देख्दाखेरि अलि धेरै उमेर भएको देखिनुहुन्छ होइन? अहिलेसम्म यस्तो महायज्ञ भएको कहीँ देख्नु भएको थियो?
मैले कहीँ देखेको थिइनँ।
देख्नु भएको थिएन है। यहाँ देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई धेरै राम्रो लाग्यो।
धेरै राम्रो लागेको छ है। हस्, धन्यवाद। र यो असल साथी मिडिया र यो जुन मानव सेवा फाउन्डेसनद्वारा आयोजित सहकारीमा यो कार्यक्रम चलिरहेको छ, यसमा चाहिँ असल साथी मिडियाको तर्फबाट अथवा मानव सेवा फाउन्डेसनले चाहिँ उपहार दिनु भनेर एउटा उपहार दिएको छ। यो उपहार हजुरको लागि है त बुवा। हस्, धन्यवाद। अहिले चाहिँ यहाँ पुन समाज आमा समूह रामबजारबाट आएको यो टिमलाई देखिरहेको छु। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। उहाँसँग छोटो कुराकानी गरौँ। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
नमो नारायण।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी रामबजार पुन समाज।
रामबजार पुन समाज पोखराबाट आउँदै हुनुहुन्छ। कतिको ग्रुपमा आउनुभएको
हामी धेरै छ, आमा बाबाहरू आउनुभएछ।
छ? यो महायज्ञमा हजुरहरू आज पहिलो दिन आउनुभयो अथवा अगाडिको दिनमा पनि आउनुभएको थियो?
आज हामी पहिलो दिन आएका,
ग्रुपमा पहिलो दिन आउनुभयो, व्यक्तिगत रूपमा अगाडि आउनुभएको थियो कि आउनुभएको थिएन?
हामी आएको थिएनौँ।
आउन पाउनु भएको थिएन। र अब आज आउनुभयो। आज आउँदाखेरि यो महायज्ञको यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई? जुन गेटबाट भित्र प्रवेश गर्नुभयो नि, यहाँभित्र प्रवेश गर्दाखेरि यो म्यानेज होइन, यहाँ चाहिँ गरेको यो जुन व्यवस्थापन छ, यो लगायतका कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हाम्रो सनातनी संस्कृति यति राम्रो व्यवस्थापन गर्नुभएको रहेछ यहाँको आयोजकहरूले होइन, एकदम राम्रो लाग्यो।
हजुर,
सोचेको भन्दा बढी राम्रो लाग्यो यहाँ चाहिँ।
आज हामीले चाहिँ पुन समाजहरू पनि अगाडि पनि देखिरहेका थियौँ। आज धेरै पुन समाजहरू पनि आउनुभएको छ र हामीले आज धेरै आमा समूहहरूसँग पनि कुराकानी गरिरहेका छौँ। धेरै खुसी लागिरहेको छ। र तपाईँहरू जस्तै यस्तो समाज अथवा आमा समूहहरू जो घरमा बस्नु भएको छ, यो महायज्ञमा आउनु भएको छैन, कति कति त आउन चाहँदा चाहँदै पनि नआउनु भयो होला है, कति चाहिँ महायज्ञमा गएर के हुन्छ र किन जाने त्यो महायज्ञमा भन्ने कोही हुनुहुन्छ। त्यस्तो यहाँ महायज्ञमा नआउनु भएकोहरूलाई केही भन्न चाहनुहुन्छ?
आइदिनुहोस्, हाम्रो सनातनी संस्कृति सबैले देख्नुपर्छ, सिक्नुपर्छ। हाम्रो सनातनी संस्कृतिलाई सबैले जान्नुपर्छ। जान्नका लागि, सिक्नका लागि पनि यो यज्ञमा सबै आउनुहोला भन्ने मैले चाहन्छु।
अन्तिममा व्यवस्थापन समिति अथवा यहाँको व्यवस्थापन टिमलाई चाहिँ अथवा यो आयोजक जो सङ्कल्पकर्ता हुनुहुन्छ विजय कृष्णमूर्तिजी महाराज, उहाँको लागि केही भन्न चाहनुहुन्छ?
उहाँलाई त हामीले खास काठमाडौँमा पनि उहाँको यज्ञ हामीले टिभीमा देखेको, जानु त गएनौँ, तर यहाँ आउँदाखेरि चाहिँ उहाँको व्यवस्थापनहरू देख्दाखेरि चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ भनेर शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। गरौँ।
धन्यवाद।
स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सुशीला बराल,
सुशीला बराल, मालेपाटनबाट आउनु भएको छ होइन? तपाईँ बाह्रै आमा समूहको कुन पोस्टमा हुनुहुन्छ?
सचिव।
सचिवमा हुनुहुन्छ। अगाडि म अध्यक्षसँग पनि छोटो कुराकानी गरिरहेको थिएँ। तपाईँहरूले चाहिँ यो आमा समूहबाट यहाँ आउनुभएको छ धर्मको लागि भनेर पक्कै पनि यहाँ आउनुभयो यो कोटिहोममा। आज पहिलो दिन आउनुभयो अथवा अगाडिको दिनमा आउनुभएको थियो?
आज हामी पहिलोचोटि आउँदैछौँ हाम्रो संस्थाको सब।
संस्थाबाट त अगाडि नै भनिसक्नु भएको छ पहिलो दिन आयो भनेर, तपाईँ व्यक्तिगत तर्फबाट चाहिँ अगाडि आउनुभएको थिएन?
हजुर, कार्यव्यस्तताको कारण आज समूहलाई एकमुष्ट लिएर आउँदैछौँ। आज
एकमुष्ट अरू सदस्यहरूसहित भएर आउनुभएको छ। यो कोटिहोम देख्दा तपाईँलाई यहाँको यो माहौल देख्दा कस्तो लागिरहेको छ?
एकदम आनन्दित। प्रवेश गर्ने बित्तिकैबाट यहाँको त्यो हुन्छ नि बनाउने वातावरण के सबै अझसम्म मैले यो देखेको थिइनँ। यति मेहनतका साथ, यति लगनशीलताका साथ यति राम्रो व्यवस्थापन गरेर बनाउनु भएको यो पोखरामा सायद नेपालमै पहिलो होला। पोखरामा झन् हामी एकदम भाग्य
शतकुण्डको जुन 100 कुण्ड भएको कोटिहोम छ यो चाहिँ नेपालमै पहिलो। योभन्दा अगाडि चाहिँ कोटिहोम चाहिँ काठमाडौँमा पनि चलिरहेको थियो, त्योभन्दा चाहिँ बृहत अथवा त्योभन्दा ठुलो चाहिँ यहाँ चलिरहेको छ। यो व्यवस्थापन हेर्दाखेरि हजुरहरू आमा समूहबाट आउनु भएको छ होइन, हामीले सानो कार्यक्रम गर्दा पनि कस्तो अवस्था व्यस्त हुन्छ होइन, अथवा केही भएको हुन्छ तपाईँहरूले त लिड गरेर हिँड्नु भएको छ, त्यस्ता सामाजिक काममा हिँडिराख्नु भएको छ। अन्य कार्यक्रममा जाँदा थोरै मान्छेहरू अथवा थोरैको उपस्थिति हुँदा देखेको माहौल र यहाँको माहौलमा यो व्यवस्थापन गर्नलाई चाहिँ केही यत्तिको जुन देखिरहेका छौँ यसलाई चाहिँ सहज होला अथवा के होला, तपाईँलाई को मनबाट कस्तो लाग्छ?
यस्तो यति राम्रो तरिकाले यस्तो राम्रो व्यवस्थापन गरेर सायद पहिल्यैचोटि होला गरेको कि पोखरामा कार्यक्रममा त धेरै हुन्छ होइन, धेरै कार्यक्रममा गइएको छ, तर यो यति सुरुवात देखाउँदै कि प्रवेशद्वार देखाउँदै लिएर यो सबै धार्मिक तीर्थस्थल जुन बनाउनु भएको छ नि होमनकुण्डहरू त्यो सबै राम्रो छ। अझ यो होमनकुण्डहरू त अझ पछि पुरिएला एउटा भन्न पनि मन लाग्यो। सिद्ध मन्दिरमा जुन ढुङ्गेसा उम्बदगौडा, म उहाँको चेली पनि हो, उहाँ मेरो जन्मस्थल हो, उहाँ ठुलो होमनकुण्ड बनेको छ, त्यो कहिले पनि नमेटिने तरिकाले यहाँहरूले बनाउनु भएको छ। त्यहाँ पनि गइदिनु होला। त्यहाँ पनि 108वटा शिवलिङ्गहरू बनाउनु भएको छ त्यो हरिहर शिव मन्दिरमा। त्यहाँ गएर यहाँ आउँदाखेरि एकचोटि त्यहाँ पनि पुग्नु होला त्यो ठाउँमा।
भने पछाडि यो हरिहर मन्दिरको जुन यो जग्गा छ, यो जग्गामा अहिले चाहिँ गुठी जग्गामा चाहिँ यहाँ यो महायज्ञ चलिरहेको छ। यसको मन्दिर जुन छ, मन्दिर भएको ठाउँमा पनि 108 शिवलिङ्ग हवनकुण्डहरू छ, त्यसलाई दर्शन गर्न जानु भन्न चाहनुहुन्छ होइन?
एकदम यहाँ आउने दर्शनार्थी जति हुनुहुन्छ नि उहाँको होमनकुण्ड हेर्न पनि जानु होला। उहाँको शिव मन्दिर अब त्यहाँ 108वटा शिवलिङ्गहरू बनाउनु भएको छ, एकदम राम्रो छ कि त्यहाँ पनि। यो चाहिँ त्यहाँको गुठी जग्गा भयो, मेन मन्दिर चाहिँ उहाँ छ, उहाँ पनि गइदिनु होला सबैजना एकचोटि भन्न।
अगाडि अध्यक्षले त सबैलाई आउनको लागि आह्वान गर्छु भनेर भनिसक्नु भएको छ। तपाईँले पनि यहाँ चाहिँ नआउनु भएको आमा समूहहरू जस्तो तपाईँहरू पनि हुन त कोही समय नमिलेर पनि नआउनु भएको हुनसक्छ होइन, अथवा कोही मान्छे चाहिँ फेरि अथवा कुनै आमा समूहहरू ए किन जानेर त्यहाँ भनेर नि बस्न सक्नु भएको हुन्छ नि त, त्यस्ता आमा समूहहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम हजुरहरू एकचोटि अवश्य आइदिनु होला। यति राम्रो व्यवस्थापन गरेर हाम्रो ठाउँलाई पोखरालाई चिनाउनु छ, पर्यटकीय राजधानी पनि हो यो। चिनाउनुको साथै यहाँको यति राम्रो व्यवस्थापनमा चाहिँ सम्पूर्ण दिदीबहिनीहरू, हुन त आमा समूह आफै त्यतिमा धनी संस्था त होइन, आमा समूहहरूको अर्थ सङ्कलन भनेको चाहिँ रथ्यौरी खेल्ने, कसैको वैवाहिक कार्यक्रम विदेशबाट आउनुहुन्छ बोलाउनुहुन्छ गएर अर्थ सङ्कलन गर्ने हो। त्यही पनि आफ्ना आमा दिदीबहिनीहरूले यति राम्रो शतकुण्ड महायज्ञ चलेको छ, आएर आफू सक्दो दान गरिदिनु होला।
हस्, धन्यवाद। र अन्त्यमा मानव सेवा फाउन्डेसनले हामीलाई एउटा उपहार उपलब्ध गराएको छ, यो उपहार हजुरको लागि है त। हस्, धन्यवाद। आज पनि हामीले विभिन्न धार्मिक सङ्घ संस्थाबाट आउनुभएका, आमा समूहहरूबाट आउनुभएका विभिन्न धार्मिक व्यक्तिहरूसँग चाहिँ छोटा छोटा कुराकानीहरू गरिरहेका छौँ। यो गायत्री कोटिहोम गण्डकी गायत्री शतकुण्डीय कोटिहोममा चाहिँ तपाईँहरू पनि यदि आउनुभएको छैन भने कृपया यहाँ आएर दर्शन गर्नुहोला, पुण्य लाभ लिनुहोला। किनकि यो पुण्य अहिले चाहिँ हामीले जुन यहाँ चाहिँ यो बिरौटामा आयोजना भइरहेको यो कार्यक्रम छ अथवा यो कोटिहोम चलिरहेको छ, यो न भूतो न भविष्यति, यो चाहिँ न अगाडि चलिरहेको थियो न भविष्यमा चल्ला। यस्तो कार्यक्रमलाई अथवा यस्तो कोटिहोमलाई हामीले चाहिँ छुटाउनु हुँदैन, आएर यहाँ दर्शन गर्नुपर्दछ, दर्शन गर्नुहोस्, पुण्य लिनुहोला, यो कामना गर्न चाहन्छौँ। र यो कार्यक्रमको अथवा यो कोटिहोमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।